अब चाहिँ अमेरिकामा फुड स्ट्याम्पबाट जङ्क फुडहरू किनेर खान्छु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यो कुरो चाँडै नै ब्यान्ड हुन गइरहेको छ। तपाईँहरूलाई मैले आज यो ताजा खबर लिएर आएको छु। नगरौँ कि भिडियो भन्दै थिएँ, तर यो भिडियो ल्याउँदै नल्याइकन हुँदै भएन। धेरैजनाले मलाई अपडेट सोधिरहनु भएको छ आजको नयाँ ताजा खबर चाहिँ के छ भनेर। तपाईँहरूलाई यस्ता खालको कन्टेन्टहरू मनपर्छ भने चाहिँ मलाई फलो पनि गर्नुहोला। धेरैजनाले मेरो भिडियो हेरिरहनु भएको छ तर फलो गर्नुभएको छैन। सेभ गरेर राख्नुहोला, सेयर गर्नुहोला, अरूलाई पनि यो ज्ञानका कुराहरू सेयर गर्नुहोला। र आजको टपिक छ फुड स्ट्याम्पबाट चाहिँ जङ्क फुड किनेर खानेहरूलाई। विशेष गरी अमेरिकामा डिपार्टमेन्ट अफ एग्रिकल्चर कि जुन अहिले ट्रम्पको नयाँ सेक्रेटरी छिन् र डिपार्टमेन्ट अफ हेल्थबाट जुन रबर्ट एफ केनेडी जुनियर छ, उनीहरूको एउटा इनिसिएटिभ चाहिँ के छ भने अमेरिकालाई फेरि हेल्दी बनाउनुपर्छ, मेक अमेरिका हेल्दी एगेन भनेर उनीहरूले क्याम्पेनदेखि नै यही कुरोमा रन गर्दै आइरहेका छन्। र उनीहरूले चाहिँ अब जस्ता पनि केमिकलहरू हुन्छन् जुन शरीरलाई heart disease, chronic disease, diabetics यस्ता अरू अरू विभिन्न खालका प्रब्लमहरू लिएर आउँछ, यस्ता खालको कुराहरूलाई चाहिँ ब्यान्ड गर्नुपर्छ भनेर विशेष गरी रबर्ट एफ केनेडी जुनियर चाहिँ ऊ एकदमै लागि परिसकेको छ। उसले यस्ता खालको केमिकलहरूलाई चाहिँ एफडिएले जुन एलाउ गरिरहेको थियो त्यसलाई चाहिँ ऊ ब्यान्ड गर्नेमा ऊ एकदमै हार्ड स्ट्रङ छ। र डिपार्टमेन्ट अफ एग्रिकल्चरकी सेक्रेटरीले पनि के भनेकी छिन् भने 23% भन्दा धेरै खर्च चाहिँ यो जुन फुड स्ट्याम्पबाट हुँदैछ त्यो चाहिँ जङ्क फुडमा गइरहेको छ, जुन चाहिँ कोक, आइसक्रिम यस्ता खालको कुराहरू हुन्छन् नि जङ्क फुड, त्यस्तामा लो इन्कम भएका फ्यामिलीहरूले पाउँछन् फुड स्ट्याम्प र उनीहरूले चाहिँ त्यस्ता खालका कुरामा खर्च गरेर पैसा, एक त ट्याक्स पेयर्सको पैसा बर्बाद पनि भइरहेको छ, उनीहरूले हेल्दी कुरा किनेर पनि खाएका छैनन् भनेर चाहिँ उनीहरूले त्यस्ता खालको कुराहरूलाई चाहिँ पुरै ब्यान्ड गर्ने। जस्तै अमेरिकामा अर्को नै एउटा प्रोग्राम छ जुन चाहिँ विक प्रोग्राम भन्छ, नानी जन्मिने खेरमा चाहिँ भनौँ त्यो विकको प्रोग्राम चाहिँ दिएको हुन्छ र त्यहाँनिर जस्तै सर्टेन क्याटेगोरिजका आइटम मात्रै किन्न पाइन्छ, त्यस्तै उनीहरूले पनि फुड स्ट्याम्पमा पनि इम्प्लिमेन्ट गरेर मान्छेलाई मेक स्योर उनीहरू ग्रोसरिजहरू, हेल्दी हेल्दी कुराहरू, दुधहरू यस्ता खालको कुराहरू किनेर खाउन्, तर जङ्क फुड जुनले चाहिँ सुगर ल्याउँछ बिराम, अरू अरू हार्ट डिजिजका बिरामीहरू ल्याउँछ, यस्ता खालको कुराहरूलाई चाहिँ उनीहरू ब्यान्ड गर्नमा भनेर लागि परेका छन्। हेरौँ अमेरिका कहाँसम्म पुग्दो रहेछ। तपाईँहरूलाई यस्ता खालको कन्टेन्टहरू मनपर्छ भने मलाई फलो गर्नुहोला, फेरि पनि यो भिडियोलाई सेभ गरेर राख्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।